To you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
कतिपय जोडीहरू त हेर्दा लाग्छ यस्तो भाग्यमानी कि साँच्चीकै भगवानले नै उहाँहरूको जोडी मिलाइदिएको जस्तो। नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेस्ले एभ्रिडे जीवन साथीमा र म हुँ मालविका सुब्बा। र आजको हाम्रो जोडी पनि निकै नै भाग्यमानी हुनुहुन्छ। एउटा रियालिटी सोको टिभी सेटमा भेट्नुभएका उहाँहरूको कथा त्यहाँबाट सुरु हुन्छ र 12 वर्षको सम्बन्ध त्यत्तिकै पनि भएको होइन। हामी निम्त्याउन चाहन्छौँ नेपाली तारा सिजन 2 का विजेता सन्तोष लामा र उहाँको जीवनसाथी होममेकर गीता लामालाई। नमस्ते गीताजी, नमस्ते, स्वागत छ, प्लिज आउनु बस्नुहोस्।
नमस्ते। Thank you.
Hi Santosh, नमस्ते, बस्नुहोस् न।
Hi, नमस्ते।
सन्तोष र गीतालाई जीवन साथीमा स्वागत छ।
Thank you so much.
Thank you.
कस्तो हुनुहुन्छ तपाईँहरू, सन्चै हुनुहुन्छ?
एकदम एकदम
एकदमै फाइन।
यहाँहरूको रिलेसनसिप त 12 वर्षको समय पनि नागिसकेछ है।
हजुर,
कति यसो सोचेर हेर्दा कति छिटो गयो जस्तो लाग्दैन र यसो सोच्दा?
हामी कुरा गरेर हुन्छौँ बेला बेलामा है। हामी फर्स्ट टाइम भेट्दाखेरि कोही फेजमा छौँ क्या खास अहिले पनि। हामीलाई यो 12 वर्ष कटिसक्यो, हाम्रो बेबी भइसक्यो भन्ने फिल नै हुँदैन खास अहिले पनि।
तपाईँलाई पनि त्यस्तो लाग्छ कि सन्तोषले गफ त दिए होइन नि हामीलाई आज?
एकदम। होइन, त्यस्तै लाग्छ। हामी गफ गरिरहन्छौँ त्यो बारेमा।
अलिअलि त गफाडी छु, तर यो चाहिँ साँचो हो।
त्यही भएर सोधेको मैले। कहिलेकाहीँ मिडियामा बोल्दा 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 पनि त्यस्तै खालको निस्किन्छ नि त। सो आज चाहिँ एकदम तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै नै आज हामी यहाँहरूलाई चिन्न चाहन्छौँ र जान्न चाहन्छौँ।
हस् हस्
म जिस्काउँछु है, माइन्ड नगाउनु, के के भन्छु म त,
हस् हस्।
म त गर्दिनँ,
अनि तपाईँहरू हाँसोस् फेरि।
म त एकदम जिस्किन्छु।
उहाँको सङ्गतले गरेर म पनि त्यस्तै भइसकेको छु, फरक पर्दैन।
पहिला पहिला चाहिँ एकदम साई थियो, अहिले चाहिँ जिस्किन्छ।
ओके, यहाँहरू त नेपाली ताराको सेटमा भेट्नु भएको रहेछ, एकदम इन्ट्रेस्टिङ कुरा।
हजुर,
त्यो बेलामा भेट्दाखेरि तपाईँ कस्तो हुनुहुन्थ्यो? तपाईँले पनि एज अ पार्टिसिपेन्ट भाग लिनुभएको रहेछ है, एक्सपिरियन्स सुनाइदिनुहोस् न त्यतिखेर सन्तोषलाई भेट्दा, नेपाली तारामा हुँदा।
हजुर हजुर। त्यति बेलामा चाहिँ म पोखराबाट छनौट भएर काठमाडौँ आएको थिएँ। अनि त्यही बेलामा उहाँसँग भेट भएको मेरो चाहिँ फर्स्ट टाइम, उहाँ पनि सहभागी, म पनि सहभागी। अनि त्यही बेलामा भेट भयो। अनि सुरुमा चाहिँ उहाँले नै तपाईँ पोखराबाट आउनु भएको हो भनेर सोध्नु भएको थियो। अनि त्यहीँबाट अनि हल्का बोलीचाली त्यसरी नै भयो।
सुरु भयो।
हजुर,
ओके,
फ्रेन्डसिप चाहिँ त्यसरी स्टार्ट भयो।
त्यसरी
अनि माया चाहिँ
माया चाहिँ कतिखेर सुरु भयो थाहै भएन, किनभने we started as a friend. अनि लगभग 5-6 महिना होला है बोलिसकेपछि हामीले फर्मली कहिले पनि एकअर्कालाई प्रपोज नै गरेनौँ।
5-6 महिना, 5-6 महिना।
हुन्छ नि, I love you यताउति टाइपको हुँदै भएन। अनि बोल्दै जाँदाखेरि उसको कति कुरा मलाई मन पऱ्यो, मेरो कति कुरा उसलाई मन पऱ्यो होला। अनि ओके this is love भन्ने मात्र भयो। त्यो पछि त्यसरी खास अगाडि बढ्यो खास।
तपाईँको जर्नी चाहिँ नेपाली ताराबाट एकदम एक्सट्रिम अगाडि गयो। जस्तै तपाईँ चाहिँ टप 24सम्म मात्रै हुनुहुन्थ्यो भनेपछि त्यसपछि चाहिँ सेटमा भेट्ने कुरा त भएन होला होइन, त्यसपछि त उहाँको यात्रा अगाडि बढ्यो नि।
हजुर हजुर
सो जब तपाईँ टप 24बाट सेलेक्ट भइसकेपछि निस्किनु भयो, निस्किने क्रममा चाहिँ सबैभन्दा कुरा के मिस गर्नुहुन्थ्यो?
हजुर। त्यति बेला खास हामी हाई हेल्लो मात्रै थियौँ, त्यही भएर खास केही पनि मिसै भएन।
ओके,
म चाहिँ मिस हुँदैन थियो, तर अरू केही कुरा चाहिँ मिस हुन्थ्यो होला।
अरू पनि खास चाहिँ मलाई घरबाट फर्स्ट टाइम त्यसरी बाहिर आएर अब प्रोग्रामको लागि आएर त्यसरी बसेको, त्यही भएर मैले बढी घर नै मिस गरेको थिएँ, त्यही भएर घर गएँ। अनि मलाई खास केही पनि मिस भएन वास्तवमै भन्नुपर्दाखेरि चाहिँ।
अनि सन्तोषको नेपाली ताराको यात्रा अगाडि बढिरहने क्रममा चाहिँ यहाँहरूको कुराकानी भइ नै रहन्थ्यो।
हजुर, त्यो म्यासेज फोनबाट, टेक्स्टबाट
टेक्स्टबाट हामी कुरा गरिरहेको हुन्थ्यौँ,
सो त्यो विनरको घोषणा गर्ने क्रमसम्ममा यहाँहरूको माया बसिसकेको थियो
बसिसकेको थियो त्यति बेला चाहिँ।
बसिसकेको थियो। विनर घोषणा भइसकेपछि रमाइलो इन्सिडेन्ट छ एउटा।
भन्नु न।
यो एक दुई ठाउँमा मात्रै भनेको छौँ हामीले। म विनर डिक्लेयर भइसकेपछि चाहिँ उसलाई के फिल भयो, सर विनर भयो होइन। विनर हुनासाथ फेरि अब एकदमै त्यो रसमा हुन्छ नि त, यता मिडियाहरू हुन्छ, कता कता के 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 एकदमै रसमा हुन्छ। अनि त्यही भएर अब फोन गर्ने त चान्सै भएन। अनि फोन नगरेपछि उसलाई चित्त दुखेछ, ए विनर भएन मलाई फोन नगरे यसले भनेर उसले घुर्की लाउनलाई एक दिन फोन अफ गरेको थियो। त्यो चाहिँ रमाइलो छ।
अब चाहिँ मलाई बिर्सिनु भएछ भन्ने सोचेँ मैले होइन। अनि फोन अफ गरेर चुप्प लागेर बसिरहेको थिएँ।
सो तपाईँ आफैले चाहिँ उसलाई बधाई छ भनेर भन्नुपर्छ भनेर सोच्नु भएन त्यतिखेर?
मैले अलिक टाइम मैले कति फोन गरेँ, उहाँले फोनै रिसिभ गर्नु भएन।
ए कथा त्यहाँ रहेछ नि त।
बहिनीहरूले उठाउने, हजुर बहिनीहरूले रिसिभ गर्ने, उहाँ चाहिँ बिजी। ल एकचोटि म अब मैले टिभीमा त हेरिरहेको थिएँ उहाँलाई होइन, विनर हुनुभएको मैले हेरिरहेको थिएँ, तर पनि अब उहाँले भन्नुभयो अझै मलाई राम्रो फिल हुन्थ्यो नि त।
हो,
अनि उहाँले भन्नु भएन मलाई, भनेपछि ए अब ठुलो हुनुभएछ भन्ठाने मेरो मनमा चाहिँ।
कसरी फकाउनु भयो त उहाँलाई?
साथीलाई फोन गर्नुभएको थियो, मेरो कलेज फ्रेन्ड।
फकाउन त मैले उसको साथीलाई फोन गरेको थिएँ, फेरि फकाउन चाहिँ अलिक च्याम्पियन छु म।
कसरी फकाउनु भयो भन्नु नि त हामीलाई यसो चट्ट लाएर।
मैले सिचुएसन भने उसलाई खास यस्तो यस्तो थियो। अब
टेक्स्ट लामो लेखेर पठाउनु भएको थियो, यति लामो।
लगभग 753वटा शब्द लेखेर पठाएको थियो उसलाई। जस लामो टेक्स्टहरू यस्तो यस्तो थियो सिचुएसन। अब मिडियाको फोन कन्टिन्युसली आइराख्ने अनि फेरि बधाई थाप्ने नै पुरा बधाई दिनेहरूको उयो हुन्थ्यो नि त।
ए हो, त्यो पार्ट त ओभरवेल्मिङ नै हुन्छ, फेरि एक्कासी रातारात एउटा सेलिब्रिटी भएको जस्तो भान हुन्छ होइन?
त्यो चाहिँ तपाईँले मात्रै फिल गर्न सक्नुहुन्छ होला होइन।
या हो, ए उहाँ ओभरनाइट सेलिब्रिटी हो नि हामी त।
ओभरनाइट सेलिब्रेटी भएपछि त्यो सोचेको भन्दा अर्कै संसारमा पुगेको कि जस्तो फिल भइरहेको हुन्छ। त्यही भएर फोन रेस्पोन्स गर्ने, फोन गर्ने त्यो माहौलमै हुँदिनँ थिएँ भनेर मैले उसलाई जस बुझ्ने पाराले लेखेर पठाएको थिएँ।
अब नेपाली तारा भएर पब्लिक लाइमलाइटमा आइसके पश्चात यो सम्बन्ध चाहिँ कसरी अगाडि बढ्यो, कसरी अगाडि बढाउन सफल हुनुभयो?
होइन, म चाहिँ अब नेपाली तारा जितिसकेपछि पनि म नेपाली ताराको टाइटल विनर हो अथवा म अब सेलिब्रेटी भएँ भन्ने फिल मलाई कहिले पनि आएन। किनभने म पहिला जुन सन्तोष लामा हो म त्यही नै सन्तोष लामा हो। मलाई चिन्ने मान्छेहरूको सङ्ख्या अलिकति बढ्यो होला आफ्नो ठाउँमा छ, तर म जे हुँ म बिहेभियर वाइज र म पर्सन वाइज म त्यही नै हो भन्ने फिल गरिरहेँ। त्यसले गर्दाखेरि पनि होला ममा त्यो इगो हुन्छ नि कहिले पनि आएन। त्यसले गर्दा रिलेसनमा त्यसले इफेक्टै गरेन केही पनि।
सो तपाईँले के लङ डिस्टेन्सै गर्नुभयो रिलेसनसिप?
एकदमै।
ऊ पोखरामा,
Long distance.
हो, उहाँ काठमाडौँमा हुनुहुन्थ्यो।
म चाहिँ काठमाडौँमा। खास हाम्रो प्रमोदजीले गाउनुभएको गीत चाहिँ मैले गाउनु पर्थ्यो खास।
अनि यहाँहरूले कसरी अब त्यसलाई मेन्टेन गर्नुभयो त रिलेसनसिपलाई? 7 वर्ष त तपाईँहरू सँगै सम्बन्धमा नै हुनुहुन्थ्यो होइन, त्यसपछि मात्रै विवाह गर्नुभयो।
हजुर।
अब त्यो चाहिँ अब सबैभन्दा ठुलो कुरा ट्रस्ट र अन्डरस्ट्यान्डिङ नै हो जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ डिस्टेन्स रिलेसनसिपमा चाहिँ अब ऊ त्यता थियो म यता थियो, उसलाई पनि मप्रति फुल ट्रस्ट थियो, मलाई पनि सेम नै थियो। त्यसले गर्दाखेरि डिस्टेन्सले के म्याटर गर्छ र भन्ने कुरा भयो। हामी एकदमै धेरै फोनमा कुरा गर्थ्यौँ, टेक्स्ट गर्थ्यौँ, मिस्ड कल आदान प्रदान हुन्थ्यो। पुरा अब मिस गऱ्यो भने मिस्ड कल गर्ने, त्यो मिस्ड कल चाहिँ कस्तो हुन्थ्यो भने आयो कि आयो कि भन्ने टाइपको मात्रै मिस्ड कल त्यो आदान प्रदान हुन्थ्यो। त्यसरी हामीले जस 7 वर्ष बितायौँ।
सन्तोषीको तपाईँलाई एकदम मन परेको कुरा के थियो सम्बन्धमा रहँदा?
त्यति बेलामा चाहिँ हामी साथी भइसकेपछि, पहिला त अब आइएलओ मात्रै हुन्थ्यो होइन, त्यस साथी भइसकेपछि चाहिँ एकदमै राम्रो बानी व्यवहार उहाँको चाहिँ एकदमै फ्यामिलीहरूको कुरा गर्ने, फ्यामिलीहरू मान्छेहरूले धेरै जस्तोले फ्यामिलीको उ गर्न चाहँदैन नि त, साथीसँग पनि एकदम खुलस्त भएर कुरा गर्नुहुन्थ्यो, कुराहरू सेयर गर्नुहुन्थ्यो, त्यो चाहिँ मलाई एकदम मनपर्थ्यो।
ओके, यहाँलाई चाहिँ गीताजीको?
सेम नै हो। अब एउटा केटाले आफ्नो फ्युचर वाइफमा खोज्ने कुराहरू सबै उसमा पाएँ कि मैले। पोलाइटनेस, स्पेसली केटीहरू त अलिक पोलाइट भइदियोस्, मिठो बोलोस् होइन, अनि केयरिङ भइदियोस्, लभिङ भइदियोस् भन्ने नै सोच्छ केटा मान्छेहरूले। त्यो सबैभन्दा पनि अझ एडेड गुण थियो उसँग, त्यसले गर्दा नै हो खास।
अब एकदमै मन नपर्ने बानी चाहिँ के छ एकअर्काको?
अहिले आएर चाहिँ अहिले यो टाइम भन्नाले 12 वर्षमा उहाँ त एकदम मन नपर्ने बानी भनेको केयरलेस हुनुहुन्छ अलिकति।
12 वर्षमा यसो सोच्दाखेरि सो केयरिङ हुँदा हुँदै पनि केयरलेस हुनुहुन्छ।
केयरलेस आफ्नो कुरामा, अनि घरमा चाहिँ रुमहरू एकदम मेसअप गर्ने,
म आफ्नो कुरामा चाहिँ केयरलेस छु,
ओके,
एकदमै भद्रगोल पारेर राख्नुहुने, अनि म कराउँछु है।
त्यो चाहिँ केटाको गुण हो रे।
Not necessarily, त्यो जेन्डरै छुट्याउन मिल्दैन रहेछ आजकल त्यस्तो कुरामा।
त्यो चाहिँ
यहाँलाई चाहिँ के छ, के लाग्छ मन नपर्ने बानी?
मन नपर्ने नै भनेर त छैन खासमा। अब सुधारिदिए हुन्थ्यो भन्ने लाग्थ्यो पहिला, now she's okay.
त्यो चाहिँ के हो?
ऊ पहिला अलिक झडङ्ग रिसाउँथ्यो कि, सानो सानो एकदम सर्ट टेम्पर हुन्थ्यो।
Okay
अहिले आएर चाहिँ अब म एकदमै फन लभिङ, एकदम हँसाइराख्नुपर्ने, हाँसिराख्नुपर्ने खालको छु। अनि घरको माहौल पनि त्यस्तै हुन्छ, त्यसले गर्दाखेरि ऊ पनि त्यस्तै भइसक्यो।
okay,
अब उसले रिसाउने नै बिर्सिसक्यो almost।
that's very sweet. उहाँले हो त भन्नुभएको छैन तर चुप लागेर बसिरहनु भएको छ।
के मौनम स्वीकृतिम के के भन्छ त्यस्तै।
एनिवेज, यो रमाइलो कुराकानीमा हामी आजको पहिलो ब्रेक लिन चाहन्छौँ है त। कतै नजानु होला, only on Nestle Everyday Jeevan Sathi. Will be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। सो सन्तोष र गीताजी एकदम रमाइलो कुराकानी भइरहेछ आज। यहाँहरूले आफ्नो व्यक्तिगत र रमाइलो कुराहरू सेयर गरिरहनु भएको छ। अब म यहाँहरूलाई केही फोटो देखाउँछु।
हस्
हस्, यो फोटो चाहिँ कुन बेलाको र कुन जमानाको?
यो 2000 म भन्छु है, 2000।
भन्नु न।
भन्नु भन्नु, तपाईँको आवाज सुन्न एकदम आतुर छु। सन्तोषको त हामीले आवाज सुनि नै रहेको हुन्छ।
यो चाहिँ 2010मा हाम्रो अफेयर भएको, 3 इयर भएको थियो। अनि त्यो बेलामा म घर आउँदाखेरि हाम्रो आमाले खिचिदिनु भएको,
यो एकदम एपिक फोटो हो
आमाले खिचिदिनु भएको, उहाँको
आमा भनेको तपाईँको आमा?
मेरो आमा।
आमा।
Okay.
मलाई एकदम मनपर्ने फोटो मध्येमा यो पनि पर्छ एउटा।
फेरि दुईजनै हामी एकदमै, मेरो बुढी चाहिँ म मेरो यो रमाइलो मैले फिल गर्ने कुरा चाहिँ मान्छेहरूले परी परी भनेर आउँछ, मेरो बुढी त्यो बेलामा साँच्चीकै परी जस्तो थियो होइन, अहिले पनि परी जस्तै छ। परी विवाह हुनुभन्दा अगाडिको परी मात्रै मान्छेले इमेजिन गर्छ, बिहे भएपछि परी जस्तो हुन्छ
That's a very nice and sweet party.
है। त्यो बेलामा चाहिँ स्लिम थियो, स्लिम ट्रिम दुवैजना एकदमै यङ थियो।
Definitely indeed. अहिलेको डेटिङ फेज, बच्चाहरूको डेटिङ फेज हेर्दाखेरि र आफ्नो डेटिङ फेजको बेलामा के फरक छ जस्तो लाग्छ?
अब अहिले त डेटिङ नै भर्चुअल भइसक्यो जस्तो लाग्छ मलाई होइन।
That's true.
हामी चाहिँ डेटिङ भनेर पक्का घुम्नै गयौँ है, पोखराको वरपर दायाँ बायाँ मन्दिरहरू कुनै पनि बाँकी राखेको छैन हामीले।
मन्दिरहरू धेरै गयौँ,
ऊ एकदमै
मन्दिरहरू कहीँ बाँकी रहेछ।
राखेको छैन।
भने मतलब दर्शन गर्नु, ऊ चाहिँ एकदम पूजापाठ भक्तिमा विश्वास गर्थ्यो पहिला, अहिले पनि गर्छ।
हजुर,
अनि त्यो बेलामा चाहिँ डेटिङ घुम्न जाउँ भनेको कहाँ जाने, मन्दिर बागलुङ कालिका अनि होइन यो तालबाराई ढोरबाराई छाउदीबाराई सबै
ढोरबाराई, छाउदीबाराई, तालबाराई,
सबै
भएभरको बाराई सबै
बिन्दाबासुनी।
साँच्चीकै हो रहेछ।
गएको छौँ हामी।
ओके, साँच्चीकै हो रहेछ। That's very sweet. अर्को एउटा फोटो हेरौँ है। यो तपाईँहरूको बिहाको बेलाको फोटो हो।
बिहेको बेलाको
हजुर
बिहाको बेलामा एकदम रमाइलो मोमेन्ट के छ, के भएको थियो? सन्तोष भएपछि स्योर भएको थियो होला।
रमाइलो भएको थियो हाम्रो त होइन, एभ्री मोमेन्टै रमाइलो भएर हुन्छ।
भन्नु भन्नु
अब त्यो बेलामा चाहिँ मैले भने नि मेरो बुढी अलि सर्ट टेम्पर हुन्थ्यो, रिसाइरहेको थियो। अनि म चाहिँ जेनरली अलिक ढिलै छु खासमा, सो तोकेको टाइमभन्दा म अलि अब अहिले चाहिँ पङ्क्चुअल हुने प्रयास गरिरहेको छु, तर अब बिहेको टाइममा पनि पङ्क्चुअल हुन नसकेर ऊ रिसाइरहेको थियो कि त्यो बेलामा, त्यो चाहिँ रमाइलो थियो।
भनेपछि कि त्यो मण्डपमा बस्दाखेरि तपाईँहरूको कसरी के चलनले विवाह गर्नुभयो?
हामीले अब यो चाहिँ सायद रिसेप्सन पार्टीको होला।
रिसेप्सन पार्टीको
हाम्रो चाहिँ यता काठमाडौँबाट जाँदाखेरि चाहिँ लामा विधिले नै गरेर, अनि भित्राउने बेलामा पनि लामा विधिले गरेर, उता चाहिँ फेरि ब्राह्मण विधिले गरेको थियौँ है हामीले।
हजुर,
उता पनि लामा पनि जानुभएको थियो, दुइटै विधिले गरेको थियौँ हामी।
दुइटै ब्राह्मण पनि लामा पनि जानुभएको थियो।
ओके। अनि सन्तोषजीलाई अनि गीताजीलाई दुलादुलैको गेटअपमा देख्दाखेरि पहिलो पटक कस्तो लागेको थियो?
मलाई चाहिँ मैले चाहिँ साडी लगाएको फर्स्ट टाइम देखेँ है त्यो बेलामा, फर्स्ट टाइम देखेको, ओहो कस्तो च्वाकेटी भने जस्तो लागेको थियो, भने मतलब राम्रै देखाएको थियो, सोबर राम्रै देखाएको थियो।
फर्स्ट टाइम देख्नु भएको,
अनि
मनमा केही तरङ्गहरू थिए त्यो बेलामा सेरेमनी हुनुभन्दा अगाडि एकअर्कालाई देखिसकेपछि केही याद छ?
त्यस्तो तरङ्ग नै त यस्तो थियो त्यो। हामी चाहिँ म चाहिँ उसलाई भेट्न 3-3 मन्थ्सको इन्टरभलमा जान्थेँ, पोखरासम्म बाइकमै जान्थेँ। अनि हामीलाई एभ्री टाइम भेट्दाखेरि एकदमै नौलो मान्छे, स्ट्रेन्ज मान्छे भेटिरहेको जस्तो फिल हुन्थ्यो। उसलाई पनि हुन्थ्यो अरे उसले भनेको होइन, मलाई पनि हुन्थ्यो। अनि बिहेको टाइममा पनि त्यस्तै भएको थियो। त्योभन्दा अगाडि हामी त्यही 3-4 मन्थ्स अगाडि नै भेटेको थियौँ होला होइन।
अगाडि भेटेको थियो।
त्यसले गर्दा त्यो बेला पनि भेट्दाखेरि नयाँ मान्छे जस्तो फिल भएको थियो। उसलाई चाहिँ के भएको थियो थाहा छैन
मलाई पनि त्यस्तै राम्रो लागेको थियो त्यो दुलाको ड्रेसमा, दौरा सुरुवालमा राम्रो देखिनु भएको थियो।
ड्रेसमा है, सधैँ जिन्स र टी सर्टमा देख्ने मान्छे है।
विवाह भएपछि यहाँहरूको सम्बन्ध कसरी अगाडि बढ्यो? केही परिवर्तन आए? केही एकअर्काको बारेमा नौलो नयाँ कुराहरू केही थाहा पाउनुभयो, फिल गर्नुभयो?
मैले त त्यस्तो खास हाम्रो चाहिँ कस्तो थियो भने हामीलाई फ्यामिली रेस्ट्रिक्सन नै थिएन। घरमा अफेयरको बेलामा पनि म पोखरा गएँ भने घरमै बस्थेँ, ऊ काठमाडौँ आउँदाखेरि पनि घरमै बस्थ्यो। त्यसले गर्दाखेरि अब त्यो एकअर्कालाई चिन्न बाँकी के थियो जस्तो लागेन हुन्छ नि।
लागेन?
हाम्रो बिहेभियर वाइज पनि प्लस फ्यामिली मेम्बरहरूमा पनि अब केही अक्वर्ड केही हुन्छ कि अथवा एभ्रिडे लाइफमा चाहिँ गाह्रो हुन्छ कि भन्ने त्यस्तो मलाई चाहिँ केही पनि भएन। र उसले पनि आजसम्म एक शब्द पनि भनेको थाहा छैन मलाई।
त्यस्तो फिल भएन यहाँलाई?
छैन, मलाई पनि भएको छैन।
कहिले पनि भएन। ओके, अन that note हामी कार्यक्रमको दोस्रो ब्रेकतर्फ लाग्न चाहन्छौँ। कतै नजानुहोला, ओन्ली अन नेस्ले एभ्रिडे जीवनसाथी। आज हामीसँग गायक सन्तोष लामा र उहाँको जीवनसाथी होममेकर गीता लामा हुनुहुन्छ। Will be right back.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
Brought to you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। सन्तोषी र गीताजी, अबको समय भनेको यहाँहरूलाई हामी केही भिडियो देखाउँछौँ, यहाँहरूलाई राम्रोसँग चिन्नुहुने व्यक्तिहरूले भिडियो पठाउनु भएको छ, एकचोटि हेरौँ है त।
भनिन्छ नि, जोडी भनेको माथिबाटै तय भएर आउँछ अरे, त्यस्तै लाग्थ्यो मलाई त्यति बेला उहाँहरूलाई देख्दाखेरि। वास्तवमै उहाँहरूको एउटा जुन प्रेम थियो त्यति बेला नै लाग्थ्यो यो जोडी फेक होइन भन्ने चाहिँ मलाई त्यति बेला नै लाग्थ्यो। उहाँहरूको जुन एउटा समर्पण थियो, जुन किसिमको माया थियो, जुन किसिमको त्याग थियो, एकले अर्कालाई जुन किसिमले एउटा रेस्पेक्ट थियो उहाँहरूमा, त्यति बेला नै लाग्थ्यो मलाई वास्तवमा यो सच्चा जोडी हो भन्ने।
सन्तोषको घरमा जाँदाखेरि त्यो परिवारमा बस्दाखेरि 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा बस्दाखेरि पनि हामी 4 घन्टा हाँसेरै मात्र बिताउँछौँ।
उहाँहरूसँग बिताएको पलहरूमा चाहिँ विशेष गरेर मलाई पहिलो भेट नै मलाई अलि बढी याद आउँछ अथवा अविस्मरणीय लाग्छ। त्यो चाहिँ पोखरामा हो। म कुनै एउटा काम विशेषले पोखरा पुगेको थिएँ र त्यति नै बेला सन्तोषजी पनि पोखरा हुनुहुँदो रहेछ र त्यही बेलामा पहिलोचोटि बहिनीलाई पनि भेट्ने अवसर पाएँ मैले। जोडी भन्ने कुरा चाहिँ माथिबाटै तय भएर आएको हुन्छ भनिन्छ नि, त्यस्तै मलाई त्यो बेलामा चाहिँ आभास भएको थियो र त्यो भेट नै मलाई चाहिँ अविस्मरणीय लाग्छ। र उहाँहरूको त्यति बेलाको माया र अहिलेको मायामा कति पनि विचलन आएको छैन र यही किसिमको माया सदा रहिरहोस्, म धेरै शुभकामना पनि दिन चाहन्छु।
दुईजनामा खाना चाहिँ कस्तो मिठो बनाउनुहुन्छ?
पहिला चाहिँ म मिठो बनाउँथेँ, एकदम मिठो बनाउँथेँ, उसलाई के पनि बनाउन आउँदैन थियो, यो चाहिँ एकदमै ट्रुथ हो।
ओके,
अनि पछि आमासँग र मसँग रेसिपी लिँदा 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 अहिले हामी दुईजनाले भन्दा एकदम मिठो बनाउनु भएको छ।
के एकदम मिठो बनाउनुहुन्छ?
जे पनि मिठो बनाउँछ उसले त।
जे पनि मिठो बनाउँछ।
अहिले चाहिँ 4-5 मन्थ्स भयो होला है बुढो तिमी भेज भएको, अहिले भेज छ ऊ। अनि भेज करीहरू पनि कस्तो मिठो बनाउन थालेछ उसले। अब नन भेज त एकदमै मिठो, गजबै मिठो बनाइहाल्छ, जे पनि मिठो बनाउँछ।
सो सन्तोषी हेर्दाखेरि चाहिँ एकदमै फन लभिङ, एकदमै फन खालको मान्छे हुनुहुन्छ, रमाइलो मान्छे हुनुहुन्छ नि त।
हजुर।
तर व्यक्तिगत हिसाबले अब तपाईँको एज अ श्रीमानको हिसाबले रोमान्टिक चाहिँ कतिको हुनुहुन्छ?
नडाँटिकन भन्नुपर्दा होइन, उहाँ साँच्चीकै यस्तै हो, भित्र र बाहिर नै उहाँको केही फरक नै छैन। सबैभन्दा उहाँको मनपर्ने बानीहरूमा यो पनि पर्छ, एकदमै सकारात्मक, अनि जस्तो भित्र हुनुहुन्छ बाहिर पनि त्यस्तै, केही फरक नै छैन उहाँमा।
Thank you बुढो,
दुईजनाको एकदम झगडा पऱ्यो भने चाहिँ पहिला कसले फकाउन आउँछ?
उहाँले फकाउनुहुन्छ खासमा, उहाँले फकाउनुहुन्छ,
उसको त चान्सेस छैन, मैले फकाउने भने मेन कुरा चाहिँ म फेरि मलाई रिसाउनै आउँदैन, अनि रिसायो भने उसले यसो काउकुती मात्र लगायो भने म फकिहाल्छु।
उहाँ रिसाउनु हुँदैन धेरै।
मलाई फकाउन गाह्रै छैन, म रिसाउँदै रिसाउँदिनँ। उसलाई
सबैभन्दा कति कति लामो टाइमसम्म रिसाउनु भएको छ गीताजी?
2 आवर्स पनि छैन होला है, म्याक्सिमम् 2 आवर्स होला, नत्र हाम्रो त्यस्तो लङ नै जाँदै जाँदैन।
त्यति हो, 2-3 घन्टाभन्दा छैन।
एक त झगडै पर्दैन, उसले मलाई खास यसो गरेन उसो गरेन मात्र भनिराख्ने हो, अब त्यो मेजर इस्युमा झगडै पर्दैन क्या हाम्रो खास।
अनि एज अ कपल तपाईँहरूले आफ्नो समयलाई कसरी बिताउनुहुन्छ, फ्री टाइम कसरी स्पेन्ड गर्नुहुन्छ? तपाईँको त छोरा पनि छ, 2.5 वर्षको भयो होइन छोरा,
हजुर
हजुर हजुर हजुर।
2.5 वर्षको छोरा पनि छ अहिले, कसरी समय बिताउनुहुन्छ?
म घरमा भएँ, फ्री भएँ भने चाहिँ बुढीले बाहिर जाउँ भन्छ। अहिले चाहिँ त्यही सिकेर छोराले पनि बाहिर जाने भन्न थालेछ।
कस्तो क्युट फेजमा छ नि अहिले है, भेरी क्युट फेजमा छ अहिले त।
हजुर एकदम उसले त्यो एभ्री डे नयाँ नयाँ वर्डहरू सिक्ने फेजमा छ। अनि प्रायः चाहिँ हामी हाम्रो एकदमै रेगुलर जाने ठाउँ भनेको चाहिँ पाटनको कृष्ण मन्दिर हामी गइरहेको हुन्छौँ र डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गइरहेको हुन्छौँ। अनि कहिलेकाहीँ चाहिँ हामी बुढाबुढी गफ मात्रै गरेर पनि 3-4 घन्टै बिताइदिन्छौँ है, गफै मात्रै।
हो,
आज यहाँ आउने बेलुका राति पनि हामी 12-1 बजीसम्म कुरा गरिरहेको थियौँ। हाम्रो हरि त्यो इन्टेन्स गफहरू गइरहेको हुन्छ बेला बेलामा।
सन्तान जन्मिसकेपछि कस्तो नयाँ अनुभवहरू प्राप्त गर्नुभयो यहाँहरूले?
त्यो त बेबी भएपछि त एकदमै सबै कुरा नयाँ नै छ, एकदमै राम्रो फिल हुने, पोजिटिभ, एकदमै राम्रो सकारात्मक कुराहरू दिमागमा। यो अलिक 1 इयर पछिको होइन टाइम, यो टाइममा त्यो टाइमहरूमा चाहिँ अब उसलाई केयर गर्यो, अब टाइमहरू यतिकै गइरहेको हुन्छ, टाइम बितेको थाहा हुँदैन, अनि राम्रो फिल भइराख्ने, एकदम राम्रो जे होस् फिल हुन्छ,
1 इयर पछिको चाहिँ अब अलिकति हुने भइसकेपछि
हजुर, सन्तोष चाहिँ कतिको इन्भल्भड फादर हुनुहुन्छ?
एकदम राम्रो।
जस्तै सुरु सुरुमा सन्तान जन्मिने बित्तिकै डाइपरहरू फेर्ने, अब बच्चाले खाना खान थालिसकेपछि बच्चाहरूलाई खाना खुवाउने, त्यस्तोमा चाहिँ कतिको हेल्प गर्नुहुन्छ?
सायद धेरैले पत्याउनु हुँदैन है, मैले एकदम नजिकको मेरो साथीहरूले अब देख्नेहरूले घरमा आउनेहरूले मात्रै पत्याउनुहुन्छ होइन। उहाँले घरमा बस्नुहुँदाखेरि म चाहिँ अब सरसफाइ घरमा अब बेबीले गर्दा जति बेला पनि सफा गर्न पाउँदैन होइन, त्यो बेलामा अनि म चाहिँ सरसफाइ गर्न लाग्छु, उहाँ चाहिँ बेबीलाई एकदमै फुल्ली केयर, अब डाइपर चेन्ज गर्ने, उसलाई अब खेलाउने गर्ने, बच्चासँग नै उहाँको टाइम बित्छ, सबै गरिदिनुहुन्छ, सबै खाना खुवाउने सबै गर्नुहुन्छ।
अनि पहिलोपटक आफ्नो सन्तानलाई आफ्नो हातमा लिँदा चाहिँ कस्तो फिल भएको थियो सन्तोष?
म भनौँ उहाँ रुनु भएको थियो अनि म चाहिँ हाँसेको थिएँ।
ला
उहाँ यसो आएर यसो हेर्नुभयो अनि ओ कस्तो म जस्तै रहेछ भनेर आँसु त तुरुर झारिराख्नु भएको कि म त ल कहिले रोएको त देखाएको थिएन मैले उहाँलाई, एकदम सधैँ हाँसिराख्ने होइन त्यसरी गर्ने, अनि यति इमोसनल हुनुभएको थियो उहाँ त रोइदिइराख्नु भएको, अब रुनु भएको थियो।
म एकदम हार्डली मेरो आँखाबाट आँसु आउँछ होइन। अनि ठ्याक्कै देखेपछि ल म जस्तै मान्छे भनेर साँच्चीकै एकदमै एकदमै अचम्म, त्यो वर्णनै गर्न सकिँदैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ प्रायः सबै फादरहरूलाई हुन्छ होला होइन, अब आफ्नो अंश भने जस्तो फिल हुँदो रहेछ। त्यो उसको फ्युचरदेखि लिएर अब के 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 सपना देखिन्छ नि त एउटा बच्चा भइसकेपछि, त्यो सबै कुरा सरर दिमागमा आउने, अनि ओहो अब म पछिको पुस्ता भने जस्तो लाग्ने होइन, मेरो अंश भने जस्तो लाग्ने, सेम सिमिलर फेस, धेरै कुराहरू एकैचोटि दिमागमा आउँदो रहेछ अनि एकदमै भावुक भएको थियो त्यो बेलामा चाहिँ।
हजुर, अब सन्तोषले धेरैजनासँग अनस्क्रिन त रोमान्स गरिसक्नुभयो होइन, उहाँको म्युजिक भिडियोमा पनि एकदम रोमान्स गरेको हामीले देखेका छौँ, नयाँ नयाँ गीतहरूमा पनि रोमान्सै गरिरहनु भएको छ, तर आफ्नो श्रीमतीसँग पब्लिकले त कहिले रोमान्स गर्नु भएको छैन होला।
हजुर।
आज जीवनसाथीकै न्युमा 12 वर्षको यो सम्बन्धलाई आत्मसात गर्दै आफ्नो मायालाई केही मायाका शब्दहरू भनिदिनुहोस्, एउटा गीत पनि गाइदिनु भयो हुन्छ, तर हातमा हात समातेर आँखामा आँखा मिलाएर एकदमै
हजुर हजुर, खासमा यस्तो, हजुर खासमा यो आज तपाईँहरूले हामीलाई अलिक टाढा राखिदिनु भएको, नर्मली हामी घरमै बस्दाखेरि पनि हामी यसरी बसेर आउँछौँ खास।
अनि टाढा राखे होइन, यो हाम्रो सोले माग्या हो कि हामीलाई कतिजनाले कम्प्लेन गर्नुहुन्छ यो जोडीलाई कति टाढा राखेको भनेर, तर खासमा हाम्रो चाहिँ यो साइडको जुन मेरो पछाडिको क्यामेरा छ त्यो क्यामेरा मिलाउनको लागि चाहिँ हामीले त्यसरी राखेका हो कि, त्यसको लागि माफी माग्छौँ हामी।
ए त्यही त मैले, ए हजुर, खासमा
हुन त सिजन सकिन लागिसक्यो है, तर पनि भनिदिइहालेको।
पब्लिकमा कति रोमान्स गर्छ भन्नुभयो नि, हामी नर्मली यतिकै हिँडेर आउँछौँ। म तपाईँलाई एकदम इन्ट्रेस्टिङ एउटा इन्सिडेन्ट सुनाउँछु।
हस्,
एक फेर न्यू बजाचार्य सरसँग म उहाँको अफिसमा गएको थिएँ। सन्तोष तिमी अस्ति कोसँग हात समातेर हिँडिरहेको भन्नुभयो भने, मेरो वाइफ हो सर भन्नुभयो भने, कति भयो तिमीले बिहे गरे भन्नुभयो। त्यो बेलामा 1 वर्ष भएको थियो बल्ल, 1 वर्ष भयो सर भन्नु, ए होइन होला 6 महिनापछि हातै समात्दैन भन्नुभएको थियो उहाँले।
That's very wrong. त्यो त कहाँ सबैलाई त्यस्तो मूल्याङ्कन गर्नु मिल्दैन नि त।
त्यही त नर्मली हामी हात समातेरै हिँडेर आउँछौँ। अनि हाम्रो आमाले पनि हामी ठ्याक्कै बाहिर निस्कँदा हेरिरहनु भएको छ, तिमीहरू हात समात्दै हिँडिरहेको थियो भनेर भन्नुहुन्छ कि आमाले पनि।
Okay,
प्रायः हामी पब्लिकमा पनि हात समातेरै एकदमै देखिने गरी नै हिँड्छ।
that's very sweet. होइन, तपाईँहरूको केमिस्ट्री त यत्तिकै पनि स्वतः देखिन्छ, तपाईँहरूबाट एउटा पोजिटिभ भाइब पनि आउँछ जुन हाम्रो अडियन्सले पनि फिल गरिसक्नुभयो होला।
हजुर
तर हामी एकदम धेरै कुरा गरिरहेको छौँ है, हामी एकदम मोमेन्टमा जाउँ, कुरामा धेरै वेस्ट भइन्छ, अलिक नजिक बस्नु होला। अब चाहिँ हामी नजिक बस्ने छुट दिन्छौँ उहाँहरूलाई।
Thank you.
okay, thank you. अब के
एकअर्कातिर फर्किनुपर्छ,
मैले उसलाई के भन्नु पर्यो भने मतलब के
मायाका भाव या गीतै गाइदिनुहोस्,
मैले उसको लागि भनेर अरूले लेख्नु भएको गीतहरू त धेरै गाएको छु, मैले आफैले पनि धेरै गीत उसको लागि लेखेको छु। अनि मान्छेहरूले हुन्छ नि प्रायःकोमा चाहिँ ट्रेजिक वर्डहरू मात्र आउँछ नि त, अलिक सेन्टिमेन्टल वर्डहरू। मेरो त मैले रिसेन्टली लेखेको कम्पोज गरेको गीतहरू सबै एकदम रोमान्टिक मात्र हुन्छ, सायद मायाले नै गर्दाखेरि होला है।
काममा जाउँ,
काममा।
काममा जाउँ।
Thank you so much for being in my life. तिमीले गर्दाखेरि खास म चाहिँ तँ भन्छु है, नर्मली घरमा चाहिँ सी प्रिफर्स तँ। तिमीले गर्दाखेरि मेरो लाइफ साँच्चीकै एकदमै सजीव भएको छ। Thank you so much. मैले उसको लागि कम्पोज गरेको एउटा गीत, ओके, तिमीले गर्दाखेरि चाहिँ मेरो लाइफ साँच्चीकै सजीव भएको छ बुढु।
मलाई नहेर्नु।
खासमा चाहिँ म तिमीलाई तँ भन्छु, तर आज तिमी भनिरहेको छु। यो नर्मली पनि कति कुराहरू चाहिँ हाम्रो यो मायाको कुराहरू चाहिँ यसरी एक्सप्रेस गर्न सकिँदैन जस्तो लाग्छ। म चाहिँ यो एक्सप्रेस गर्ने मामलामा एकदम विक छु। So I hope you consider it. तिमीले बुझ्छौ होला, अन्डरस्ट्यान्ड गर्छौ होला। तिमीलाई कम्पोज गरेको गीत तिमीलाई पनि आउँछ, सँगै गाउँ ल।
च्याप्पै समात्नु हात, लुलो हुन थाल्यो।
तिमीलाई नछोई बहन्छ भने हावा, म यो सास पनि नफेरौँ झैँ, हर दृश्य अघि तिमी नभए मै आँखा मेरा नखोलौँ झैँ, सोचिरहन्छु किन तिमी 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 तिमी।
Thank you.
So sweet. कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो। उहाँले मेरै लागि भनेर लेख्नु भएको गीत पहिला पनि सुनाइसक्नु भएको छ, सुनिरहेको।
खास यो फर्मली भन्दाखेरि चाहिँ मलाई भन्नै आउँदैन कि खास लभ भन्ने कुरा उसले पनि कतिपय बेलामा चाहिँ भनिरहन्छ, हजुरलाई एक्सप्रेस गर्न आउँदैन भनिरहन्छ, तर म चाहिँ शब्दले भन्दा पनि व्यवहारले व्यक्त गरौँ भन्छु क्या।
होइन, तर
खास
कतिपय
कानको लागि पनि केही चाहियो नि त, होइन?
इयरफोन छ घरमा
कानको लागि सुन्नु पर्यो होइन, कानलाई पनि त आनन्द आउनु पर्यो नि होइन?
हो,
आँखालाई मात्रै फिल गरेर भएन नि त, कानलाई पनि एकदम आनन्द आउनुपर्छ क्या।
है,
कति खुसी हुनुहुन्छ।
होइन ऊ त खुसी नै हुन्छ प्रायः।
Thank you so much for doing that and sharing that lovely moment with us. अब हामी लास्ट ब्रेकतर्फ लाग्छौँ है त।
हजुर
यहाँलाई थाहा छ लास्ट ब्रेकको सेगमेन्ट पछि के आउँछ भने that is game time. So हामी तपाईँहरूलाई गेम खेलाउँछौँ एकछिनपछि, कतै नजानु होला। Only on Nestle Everyday Jeevan Sathi. Will be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। अबको समय रहेको छ गेमको समय। सो अबको यहाँलाई म गेम भन्न चाहन्छु। यो गेम चाहिँ हामीले यो सिजनमा दुई तीनचोटि खेलिसकेका छौँ। हाम्रो प्रड्युसरलाई यो एकदम गेम मनपर्छ होइन, त्यही भएर हामी यो गेम खेलेको खेलै गरिरहेको छौँ। फर्स्टमा चाहिँ गेम के हो भने हामी तपाईँहरूलाई केही शब्दहरू दिन्छौँ र हामी पुरानो स्टाइलको कर्ण फुसफुस प्रयोग गर्दैछौँ है।
ए
सो के हुन्छ भने जसले इन्स्ट्रक्सन भन्छ उसले चाहिँ मुखमा राख्नु पर्यो, जसले चाहिँ सुन्छ उसले चाहिँ कानमा राख्नु पर्यो, अनि उसले जवाफ फर्काउँदा उसले मुखमा राख्नु पर्यो, अनि अघिको व्यक्तिले कानमा राख्नु पर्यो।
हजुर ए हजुर, यो चाहिँ कर्ण फुसफुस भन्दा नि कपमा फुसफुस।
कपमा फुसफुस गरेँ, बुझ्नुभयो है।
हस् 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 ए
सो त्यो चाहिँ मिल्नुपर्छ के, यो पहिला पहिलाको हाम्रो गेस्टहरूले अलिक मिलाउनु भएको छैन, यो र यो पनि मिल्नुपर्छ है।
ए हस् हस् हस्,
र यो चाहिँ मैले उहाँलाई दिएँ,
thank you.
मैले चाहिँ सुन्नु पऱ्यो अब,
तपाईँले एउटा लिनु, उहाँले एउटा लिनु, होइन
म भन्छु।
बुझ्नु पऱ्यो।
तपाईँले भन्ने।
ए यतिकै पनि मैले बोलै बुझ्दैन उसले। हस्
ल अब त्यहाँ यसो याद गर्नु होला, त्यहाँ वाक्यहरू छन्।
हजुर
सो पहिलो वाक्य तपाईँले उहाँलाई भन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँले के गर्नुपर्छ भने त्यो वाक्यलाई उल्टोमा भन्नु पर्यो।
ओहो,
उहाँले सुल्टोमा भन्नुहुन्छ, तपाईँले चाहिँ उल्टोमा भन्नुपर्छ। जस्तै मेरो नाम मालविका हो भने मैले भनेँ भने हो मालविका नाम मेरो भनेर भन्नुपर्छ
ए
मलाई त एकदमै गाह्रो लाग्छ यो त।
होइन? ठिकै छ, कसरी सजिलो हुन्छ, त्यहाँ त जे छ त्यही भन्नु पर्यो।
ठिक छ, अब अहिले म सजिलो बनाइदिन्छु नि त।
ल रेडी, ट्राई गर।
होइन पहिला मैले भन्नु पऱ्यो है, ल सुन,
ल सुन्नुहोस्,
सुनिन्छ?
सुनिन्छ
तिमी आऊ, ए तिमी आउन माया लाउन, तिमी आउन माया लाउन।
होइन? नर्मली नै भन्नुभयो हुन्छ, अलिक ठुलो स्वरले भन्नुभयो हुन्छ,
तिमी आउन माया लाउन, तिमी आउन माया लाउन, कस्तो गाह्रो।
उल्टो भन्नु पर्यो। अब
न तिमी आउन,
होइन त्यस्तो एउटा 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 नै भन्नुपर्ने होइन, वर्ड वर्ड मात्र पछाडि आउनु पर्ने रहेछ।
त्यस्तो पनि होइन, वर्ड मात्रै उल्टो भन्नुभयो हुन्छ।
ए तिमी आउन, तिमी आउन माया लाउन,
जस्तै मेरो नाम मालविका हो भने जस्तै हो मालविका नाम मेरो।
चारवटा मात्र भन्नु पर्ने रहेछ।
तिमी आउन माया, मलाई त आउँदैन हौ।
अस्ति गेममा गिभ अप गर्नुभयो सुरुमै। सो तपाईँलाई हिन्ट दिन्छु, तिमी आउन माया लाउन भने चाहिँ लाउन,
माया तिमी होइन,
होइन होइन चारवटा छ नि त, चारवटा छ।
एकछिन एकछिन, अब त्यो नभन्नु है, यो कम्पिटिसन हो नि फेरि, जसले सबैभन्दा राम्रो गर्छ
तिमी आउन माया लाउन,
तिमी
आउन माया लाउन, माया लाउन।
आउन, तिमी आउन, मलाई त आउँदै होइन।
लाउनबाट सुरु गर्नु पर्यो।
अब पछाडिबाट आउन अगाडि।
अब
तिमी आउन,
तिमी आऊ न माया लाउन भनेपछि पहिला लाउन आउने भयो।
ए तिमी आउन माया लाउन, लाउन तिमी माया हो।
त्यसपछि के आउँछ? नेक्स्टमा जाउँ। अब सुन्नुहोस् है।
तिमी मेरो बेहुली बनी आयौ, तिमी मेरो बेहुली बनी आयौ,
तिमी मेरो बेहुली बनी आयो, आयो बेहुली।
आयौ।
मलाई यो गेम एकदमै गाह्रो लाग्छ।
अनि अनि
ल ल भन्ने हुन्छ।
कन्टिन्यू।
बेहुली बनी आयो तिमी।
That's the whole point. ल नेक्स्ट
नेक्स्ट नेक्स्ट, मेरो बुढी फेल हुने भयो, मलाई चिन्ता लाग्यो।
सुन्नु है।
हजुर जित्नु न त।
हस् हस्।
ल,
फराकिलो आकाशमा तिमी र म, फराकिलो आकाशमा तिमी र म।
फराकिलो आकाशमा तिमी र म, म र तिमी फराकिलो आकाशमा, आकाश
आकाश।
एनिवेज ओके, अब यो म तपाईँलाई दिन्छु, त्यो तपाईँले उहाँलाई दिनु है त।
आकाशमा। सरी। हस् हस्।
यो
म त खतरा भन्छु।
उहाँ त एकदमै खतरा हुनुहुन्छ यस्तो कुरामा।
सुरुमै कन्फिडेन्ट है।
म चाहिँ
मैले यस्तो गर्नु पऱ्यो।
बाठी छ मान्छे, एकदम बाठी छ।
मिठो बाचा कसम खाऊ न, मिठो बाचा कसम खाऊ न।
खाउन बाचा कसम मिठो, मिठो बाचा कसम खाउन,
भएन। मिठो बाचा कसम खाऊ न।
ए खाउन बाचा कसम मिठो।
भएन। कसम बाचा मिठो
ए ए ए
ए हो, मिलेन, मै कन्फ्युज भएर।
मिलेन।
ओके, म नेक्स्ट।
औ सरी,
ओभर कन्फिडेन्ट भयो जस्तो छ।
ओभर कन्फिडेन्ट
हो भनौँ, गल्ती हजार हुन्छ बेहोसीमा।
भनौँ प्लिज। गल्ती हजार हुन्छ बेहोसीमा, बेहोसीमा हुन्छ हजार गल्ती।
नेक्स्ट।
ठिक। नुन नुनिलो छ।
छ नुनिलो नुन। म त खतरा छु क्या खासमा।
ए भनेपछि सन्तोषले स्वतः नै जितिहाल्नु भयो होइन। त्यसको लागि हामीसँग नेस्लेको तर्फबाट गिफ्ट छ।
मैले
Congratulations.
thank you so much. खास अब यो मैले भए पनि म त तिमीले गर्ने होला।
ओके, अब म लाग्छु अर्को गेमतर्फ। यसमा चाहिँ हामीले तपाईँहरूलाई एकअर्काको बारेमा केही प्रश्न सोध्छौँ होइन। सो यो इमोजी म तपाईँलाई दिन्छु। जस्तै मैले उहाँलाई तपाईँको बारेमा सोधेँ, गलत भयो भने एङ्ग्री इमोजी, मिल्यो भने चाहिँ स्माइली इमोजी देखाउने है त।
हजुर हजुर हजुर, ए हस् हस् हस्
ल, तपाईँले जित्नुभयो, सो म उहाँलाई नै फर्स्टमा क्वेसन सोध्छु है त।
हस्, thank you. हस्,
रेडी?
रेडी।
ओके। सन्तोषलाई मनपर्ने नेपाली गायिका?
मैले भन्नुपर्ने हो।
हजुर,
उहाँलाई श्रेया सोताङ,
करेक्ट। आफूले गाएको कुन गीत औधी मनपर्छ?
तिमीलाई यस्तो म माया गरौँ।
मनपर्ने गीतकार?
दिनेश अधिकारी सर।
कोसँग डुएट गाउन चाहनुहुन्छ?
उहाँ कोसँग,
जोसँग गाउनु भएको छैन र गाउन चाहनुहुन्छ?
उहाँ प्रायः सबैसँग गाउनु भएको छ, कोसँग गाउनु भएको छैन,
कम अन बुढी, कम अन।
कोसँग गाउनु भएको छैन अहिले ठ्याक्कै मेरो दिमागमै आएन।
Quick answer.
Indira जोशीसँग पनि गाइसक्नु भएको छ, कोसँग गाउनु भएको छैन? पक्नुहोस् है, नयाँ सिङ्गर आएन त्यो मैले
पर्खिन।
ओके,
गरेँ त्यो चाहिँ।
त्यो त यस्तो गर्नु पऱ्यो नि मैले होइन, मैले श्रेयासँगै गएको छु होइन, मलाई श्रेयासँगै गाउनु मन छ।
कोसँग गाउन चाहनुहुन्छ? श्रेया फेभरेट सिङ्गर भन्नुभयो, श्रेया नै बिर्सिनु भएछ है।
त्यही त, त्यो उसले भन्छ कि जस्तो लागेर मैले उसलाई अलि हल्का हिन्ट चाहिँ दिइरहेको थिएँ।
सन्तोषले त फिल्ममा पनि गाउनु भएको छ।
धेरै गएको छु, 40 अब।
कसको लागि गीत गाउन चाहनुहुन्छ? कुन चाहिँ एक्टरको लागि?
कम अन बुढी।
अनमोल केसीको लागि।
ल मिलेन। कसको लागि गाउन चाहनुहुन्छ? अनमोल केसीको लागि तपाईँको स्वर मिल्दैन जस्तो लाग्छ।
अब मलाई त्यस्तो लाग्छ, मेरो स्वर एकदमै म्याच हुने भनेको चाहिँ हाम्रो विनय श्रेष्ठ र प्रदीप खड्कालाई बरु एकदम सुहाएको छ।
या अब कसको लागि गाउन चाहनुहुन्छ?
मलाई अब अहिले चाहिँ कस्तो छ भने खास अब ब्याकग्राउन्ड प्लेब्याक म्युजिक भनेर हिरोले गाएर, सिङ्गरले गाएर हिरोले लिपसिङ गर्ने जमाना लगभग सकिन लाग्छ। मलाई चाहिँ हुन्छ नि ब्याकग्राउन्ड सङको रूपमा चाहिँ त्यस्तो गीत चाहिँ गाउन मन छ बरु मलाई।
ओएसटी। ओके, भनेपछि पाँचवटामा I think तपाईँले दुईवटा गलत जवाफ गर्नुभयो, तिनवटा मात्रै राइट भन्नुभयो। अब त्यो इमोजी यता यता। गीताजीलाई मनपर्ने नेपाली गायक तपाईँ बाहेक?
धेरै छ, एकजनाको नाम भन्दा हुन्छ।
स्वरूप राज आचार्य। मिल्यो भने स्माइली देखाउनुपर्छ है बुढु।
सोच्दै हुनुहुन्छ उहाँले, मिलेन।
हो र?
यो तपाईँलाई हराउने चाल हो जस्तो।
मलाई पनि त्यस्तै लागिरहेको छ, यो षड्यन्त्र हो, यो Conspiracy theory.
षड्यन्त्र। को मनपर्छ यहाँलाई?
मलाई हरि लम्साल, म्युजिसियन पनि हुनुहुन्छ उहाँ, हरि दाईको मलाई एकदम मनपर्छ।
ओ यस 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 यस, मैले बिर्सेँ।
ओके, सानो छँदा गीतालाई के नामले बोलाइन्थ्यो घरमा या साथीहरूले?
घरमा चाहिँ उसलाई बोलाउने नामलाई नै पछि मैले पनि बोलाउन थालेँ, उसलाई नानी भन्थ्यो, नानी मनपर्छ।
करेक्ट। ओके, मनपर्ने टिभी सो?
रिसेन्टली नै भन्नु पऱ्यो होइन,
वर्क्स जे भने नि हुन्छ,
जीवनसाथी नै हेर्छ उसले खुबै।
त्योभन्दा बाहेक भन्नु परेन। छिटो छिटो अहिलेसम्म कसैले जीवनसाथी भन्नु भएको छैन कि, त्यही भएर धेरैजनाको हिन्दी मात्रै हुन्छ होइन, नेपाली भन्छ भनेर मैले एक्सपेक्टै गरेको थिइनँ
जीवनसाथी।
हो
कि। ओके, एनिवेज, उहाँलाई कुन चाहिँ कुराबाट, तपाईँको मात्र होइन जेनरली कुन चाहिँ कुरा एकदमै मन पर्दैन?
हजुर। जेनरली चाहिँ अब यो भन्दाखेरि खासै राम्रो त सुनिँदैन होला होइन, ऊ चाहिँ एकदमै क्यारेक्टर क्लिन भएको मान्छे होस्, क्यारेक्टरमा गडबड सुन्यो कसैको भने चाहिँ उसलाई त्यो चाहिँ मन पर्दैन हुन्छ नि।
ओके,
स्पेसली अब हामी भन्छौँ नेपालीमा भन्दा परस्त्री गमन परपुरुष गमन भन्छौँ नि जुन, त्यो चाहिँ उसलाई खास त्यति मन पर्दैन।
करेक्ट। उहाँलाई मनपर्ने किताब?
रिसेन्टली चाहिँ नथिया मन पर्यो उसलाई।
उहाँले चारवटा पाँचवटामा एउटा मात्रै गलत भन्नुभयो भनेपछि
ए फेरि जितेँ मैले।
सबै मिले त फेरि जित्नु भयो आयो। ठिकै छ। एनिवेज है, अब सन्तोषले दुइटै जिते पनि एउटा अब यो
होइन, यो खास मैले अघि पनि भनिसकेँ, यो मैले नाम मात्रै मेरो हो होइन, खास यो मोज गर्ने उसले नै हो, मैले जे जिते पनि।
अब एउटा यो दुईटा अवार्ड पाएको खुसियालीमा एउटा छोटो स्पिच जाओस् न,
स्पिच जाओस्, मोटिभेसनल स्पिच जान्छ फेरि मेरो।
अनि यो समातेर भनौँ न, एउटा समातेर भन्नुहोस् ल, स्पिचै जाओस् ल।
ए ओके, यो चाहिँ मैले जेको बारेमा भने पनि हुन्छ।
आज हाम्रो यस इम्पोर्टेन्ट कार्यक्रममा यहाँले यस्तो राम्रो अवार्ड पाउनु भएको छ होइन?
ए ओके, खास चाहिँ अब अचेल पछिल्लो समय मैले एउटा अवार्ड सो हेरेको थिएँ, त्यो अवार्ड सोमा चाहिँ अवार्ड पाउँछु नै भनेर कन्फिडेन्ट भएर घरमै स्पिच घोकेरै जाने चलन रहेछ खासमा होइन।
ए ठिकै छ।
मैले चाहिँ केही पनि घोकेको छैन स्पिचहरू केही पनि। तपाईँहरूको यो एकदमै पपुलर टिभी सो, यो एकदमै पपुलर हो, मोस्ट अफ the केटीहरूले चाहिँ हेर्छन् नै यो सो होइन। त्यस्तो सोमा आएर मलाई अवार्ड दिनुभयो, यो दुईवटा अवार्ड, एउटा होइन दुईवटा होइन तिनवटा भएको भए सायद ह्याट्रिक नै गर्ने रहेछ मैले। त्यो दिनुभएकोमा I'm very thankful, thank you so much. र कति कुरा, धेरै कुरा चाहिँ मलाई भन्दा पनि मेरो वाइफलाई भन्नु छ जस्तो लाग्छ मलाई, किनभने she is die hard fan of yours and this show.
So sweet.
अनि मालविकाजीले बोलाउनु भएको छ है भन्न साथै उसको मनमा यति धेरै लड्डु फुटिसक्यो होइन, त्यो म गर्नै सक्दिनँ। त्यसले गर्दाखेरि हाम्रो कपाललाई इन्भाइट गरिदिनु भयो र स्पेसली मलाई यो अवार्ड दिनुभयो, मेरो वाइफको विरुद्ध मलाई जिताइदिनु भयो। Thank you so much. Thank you,
मलाई त हाम्रो सोलाई पनि एकदमै रमाइलो बनाइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। I'm sure हाम्रो दर्शकहरूले पनि आज यो सोलाई निकै नै मन पराउनु भयो होला र पोजिटिभली नै हेर्नु भएको छ होला भन्ने आशा गर्दछु। तपाईँहरूको जोडी नै एकदम पोजिटिभ छ होइन, त्यो मैले सुरुमा नै भनिसकेँ।
thank you,
Thank you.
यसरी नै राम्रोसँग बित्दै जाओस्, धेरै शुभकामना।
thank you so much. अब फेरि लास्टमा चाहिँ के भन्न मन लाग्यो भने खासमा उसको इच्छा त हुँदै हो, मलाई पनि आउन मन थियो। लगभग हामीले अब मैले तपाईँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, एक फेरि एउटा हामीले टुँडी खेलमा क्रिकेटरहरूलाई सम्मान गर्ने भन्ने एउटा प्रोग्राम गरेको थियो।
हो कार्यक्रम
त्यो बेलामा मेरो वाइफ तपाईँको एकदम ठुलो फ्यान हो भने मैले तपाईँसँग सेल्फी पनि लिएको थिएँ।
ए हो, ओके,
त्यो लगेर उसलाई देखाउँदा कति खुसी भएको थियो। अनि जीवनसाथीमा हामीलाई पनि बोलाउँछ होला है बुढु भनेर भनिरहेको थियो उसले। यो सोमा आयो, अब कति कुरा हाम्रो, मेरो कुरा त धेरैले सुनिसक्नुभयो, हाम्रो दुईजनाको कुरा चाहिँ धेरैलाई थाहा थिएन होला, थाहा थिएन नै। This is first TV interview show जस्तो लाग्छ मलाई होइन, त्यसमा बोलाइदिनु भयो। Thank you so much, एकदमै आभारी छौँ हामी।
thank you. हस्, thank you.
Thank you मेरो तर्फबाट पनि।
जानुभन्दा अगाडि एउटा फोटो खिच्छौँ है हामी।
हस् प्लिज।
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।